गर्भावस्थाको समयमा निम्न समस्याहरू देखा पर्न सक्दछन्, जस्तै nausea and vomiting, heartburn and indigestion, constipation, frequent micturition, incontinence of urine, vaginal discharge, itching, low back pain and headache. Nausea and vomiting अर्थात् वाक वाक लाग्नु र बान्ता आउनु। प्रायजसो गर्भवती महिलाहरूले गर्भ रहेको पहिलो 3 महिना फर्स्ट ट्राइमेस्टरमा यस्तो समस्या बढी अनुभव गर्दछन्। गर्भावस्थामा हुने हर्मोनल परिवर्तनले गर्दा स्टोमक र इसोफेगसको मसल्सलाई रिल्याक्स बनाउँछ, जसले गर्दा यस्तो समस्या उत्पन्न हुन्छ। त्यसैगरी गर्भावस्थामा हुन सक्ने कार्बोहाइड्रेट मेटाबोलिजममा हुने परिवर्तनका कारणले पनि यस्तो समस्या हुन्छ। नजिया भमिटिङको व्यवस्थापनका लागि सुक्खा खानेकुराहरू खाने, खाना खाँदा थोरै मात्रा तर पटक पटक गरी खाने, खानासँगै पानी कम पिउने, बरु दुई पटकको खानाको बीचको समयमा पानी पिउने, खाना खाइसकेपछि बसेर आराम गर्ने। गर्न नहुने कुराहरूमा धेरै चिल्लो, पिरो, भुटेको र मसालेदार खाना नखाने, साथै खाना खाने बित्तिकै सुतेर आराम नगर्ने। हार्टबर्न एन्ड इन्डाइजेसन, मुटु पोल्ने र अपच हुने जस्तो समस्या प्रायजसो गर्भावस्थाको दोस्रो र तेस्रो त्रैमासिकमा देखिन्छ। बढ्दै गएको पाठेघरले स्टमकलाई माथितिर धकेलिदिन्छ र खुम्च्याएर केही साँघुरो बनाउँदछ। त्यसका साथै हर्मोनल चेन्जेसको कारणले स्टोमक र इसोफेगसको बीचको स्पिङ्क्टरलाई रिल्याक्स गराएको हुन्छ। यिनै कारणले गर्दा गर्भावस्थामा सामान्यतया मुटु पोल्ने तथा अपच हुने समस्या देखिन सक्छ। हार्टबर्न एन्ड इन्डाइजेसन जस्तो समस्याको व्यवस्थापनका लागि सामान्य सन्तुलित पौष्टिक आहार खाने, एकपटक खाना खाँदा थोरै थोरै गरेर पटक पटक खाने, खानासँगै झोलिलो पदार्थहरू कम गर्ने, बरु दुई पटकको खानाको बीचमा झोलिलो पदार्थहरू बढी खाने, फाइबर भएको खानेकुराहरू बढी खाने जस्तै फलफुल, सागसब्जीहरू, खाना खाने बित्तिकै उठेर वा बसेर आराम गर्ने। गर्न नहुने कुराहरूमा एकै पटकमा धेरै खाना नखाने, धेरै चिल्लो, पिरो, भुटेको र मसालेदार खाना नखाने, साथै खाना खाने बित्तिकै सुतेर आराम नगर्ने। कन्स्टिपेसन अर्थात् कब्जियत। यस्तो किसिमको समस्या सामान्यतया गर्भावस्थाको दोस्रो र तेस्रो त्रैमासिकमा बढी देखिन्छ। कब्जियत हुने मुख्य कारणहरू हर्मोनल परिवर्तनले गर्दा शरीरका सबै स्मुथ मसल्स रिल्याक्स भएका हुन्छन्, जसले गर्दा डाइजेसन र एक्सक्रिसन प्रक्रियामा ढिलाइ हुन्छ र पानीको मात्रा पनि बढी एब्जर्प्सन हुन्छ। बढ्दै गएको पाठेघरले लार्ज इन्टेस्टाइनलाई दबाब दिन्छ। अन्य कारणहरूमा खानाको कमी, झोलिलो खाना कम खानाले तथा एक्सर्साइजको कमीले गर्दा पनि गर्भावस्थामा कब्जियत हुन सक्छ। कब्जियतको व्यवस्थापनको लागि पौष्टिक सन्तुलित खाना खाने, खानेकुरामा झोलिलो पदार्थ, रेसादार खानेकुरा, ताजा तरकारी, फलफुलको मात्रा बढाउनु पर्दछ। जतिबेला आफूलाई दिशा गर्न मन लाग्छ त्यतिबेला गर्ने, अर्थात् थामेर नराख्ने। गर्न नहुने कुराहरूमा ल्याक्जेटिभ्स तथा अरू तेलको प्रयोग गर्नु हुँदैन। दिशा नरम पार्नको लागि अन्य उपायहरू गर्न सकिन्छ। यदि कुनै पनि खतराका लक्षणहरू देखिएमा तुरुन्त स्वास्थ्य संस्थामा आउन सुझाव गर्ने।
Frequent micturition and incontinence of urine अर्थात् छिटो छिटो पिसाब लाग्नु, पिसाब चुहिनु। गर्भावस्थामा सामान्यतया छिटो छिटो पिसाब लाग्ने तथा पिसाब चुहिने जस्तो समस्या देखिन सक्छ। यसको मुख्य कारणहरूमा बढ्दै गएको पाठेघरले पिसाब थैलीलाई थिचेर र अन्य कारणहरूमा शरीरमा झोलिलो पदार्थको मात्रा बढी हुनु, साथै किडनीमा ब्लड फ्लो बढी हुनु हो। फ्रिक्वेन्ट मिक्चुरेसन र इन्कन्टिनेन्स अफ युरिनको व्यवस्थापनको लागि पिसाब लागेको अनुभव हुने बित्तिकै पिसाब गर्ने, धेरै बेर पिसाब च्यापेर नबस्ने, पिसाब गर्दा पुरै ब्ल्याडर खाली हुने गरी पिसाब गर्ने अर्थात् एकछिनसम्म पर्खिएर पुरै थैली खाली गर्ने कोसिस गर्ने। पिसाब धेरै लाग्ने कारणले गर्दा धेरैजसो महिलाहरूले झोलिलो खानेकुरा कम खाने गरेको पाइन्छ, तर झोलिलो खानेकुराको मात्रा कम गर्नु भने हुँदैन। भजाइनल डिस्चार्ज अर्थात् योनिबाट सेतो पानी बग्नु। यस्तो समस्या गर्भवती महिलाले पुरा गर्भावस्था अवधिभर अनुभव गर्न सक्छिन्। यसको मुख्य कारण भनेको गर्भावस्थामा हुने जेनाइटल ट्र्याक्टमा हुने बढी रक्त सञ्चारले गर्दा म्युकस प्रोडक्सन बढ्नु हो। सबैभन्दा महत्त्वपूर्ण कुरा व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्दछ। यसका साथै महिलालाई गुप्ताङ्ग सफा र सुक्खा राख्ने सुझाव दिनुपर्दछ। अन्डरप्यान्ट्सहरू कटनको लगाउनु पर्दछ र लुज फिटिङ अर्थात् अलि खुकुलो खालको लगाउनु पर्दछ। इचिङ अर्थात् चिलाउने। बढ्दै गएको पाठेघरले पेट वरिपरिको छालालाई तन्काउने र कसाउने हुनाले पेटको छाला चिलाउने समस्या हुन्छ। साथसाथै गर्भावस्थामा ब्लडमा बिलिरुबिनको मात्रा धेरै हुने भएकाले पनि हत्केला तथा शरीरको अन्य भाग चिलाउने समस्या हुन सक्दछ। यसको व्यवस्थापनका लागि महिलालाई चिलाउन कम गर्ने क्रिम वा लोसन लगाउने सुझाव दिन सकिन्छ। यदि कुनै खतराको लक्षणहरू देखिएमा तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क राख्न सुझाव दिनुपर्दछ। लो ब्याक पेन अर्थात् तल्लो ढाड दुख्ने समस्या। प्रायजसो गर्भवती महिलाहरूले गर्भावस्थाको दोस्रो र तेस्रो त्रैमासिकमा ढाड दुख्ने समस्या अनुभव गर्दछन्। यसको मुख्य कारणमा हर्मोनल परिवर्तनले गर्दा पेल्भिक जोइन्ट रिल्याक्सेसन हुनु हो र साथै बढ्दै गएको पाठेघरको भारलाई थाम्नको लागि शरीरको हिँडाइ बसाइमा भएको परिवर्तनले गर्दा पनि ढाड दुख्ने समस्या हुन्छ। ढाड दुख्ने समस्याको व्यवस्थापनको लागि बस्दा र उभिँदा ढाड सिधा गरेर राख्ने, आराम गर्दा एकतिर फर्केर घुँडा र हिप जोइन्टलाई अलिकति खुम्चाएर आराम गर्ने, सुत्दाखेरि वा आराम गर्दा घुँडाको बीचमा र पेटको मुनि पातलो नरम सिरानी राख्ने, सुत्दा वा आराम गर्दा कडा ओछ्यानमा आराम गर्ने, लचकदार ओछ्यानको प्रयोग गर्दा ढाड दुख्ने समस्या बढी हुन सक्छ। यदि दुखाइ धेरै भएमा दुखेको ठाउँमा तातो वा चिसोले सेक्न पनि सकिन्छ र दुखेको ठाउँमा बिस्तारै मालिस गर्न पनि सकिन्छ। हेडेक अर्थात् टाउको दुख्ने समस्या। गर्भावस्थामा हुने हर्मोनल परिवर्तनको कारणले नेजल कन्जेसन गराउँछ। ब्लडमा अक्सिजनको मात्रा पनि केही बढेको हुन्छ, जसले गर्दा टाउको दुख्न सक्छ। साथै आँखाको वरिपरिको भाग पनि केही सुन्निएको जस्तो हुने हुनाले आँखाको नानीमा दबाब पर्न जान्छ र टाउको दुख्न सक्छ। टाउको दुखाइका अन्य कारणहरूमा muscle spasm, emotional stress, low blood sugar level र डिहाइड्रेसन पनि हुन सक्दछन्। टाउको दुखाइको व्यवस्थापनको लागि पोषणयुक्त ब्यालेन्स डाइट खाने र यथेष्ट मात्रामा आराम गर्ने, चिसो वा तातोले घाँटीको वरिपरि सेक्ने र तातो पानीले नुहाउने। कुम वरिपरि मालिस गर्ने। गर्न नहुने कुराहरूमा एस्पिरिन तथा आइबुप्रोफिनको प्रयोग गर्नु हुँदैन। यदि महिलालाई लगातार र कडा किसिमको टाउको दुखाइ हुन्छ भने तुरुन्त स्वास्थ्य संस्थामा आउनको लागि सुझाव दिने।